शिवलिङ्ग हो। यो चाहिँ तपाईँको गणेशको मूर्ति छ यहाँ। यो चाहिँ तपाईँको यो कसैले यो बनाएको होइन सर, यो प्राचीन पहिलेदेखिको, यो प्राचीनदेखि नै यस्तै हो सर।
यो पुर्खैको हो, यो बनाएको होइन, यो आफै प्रकृतिले बनेको पहिलेदेखि।
यो अझ यहाँ माथि यस्तो खडा भएर थियो र पछि पहिरो आउँदाखेरि यस्तो तरिकाले यहाँ बसेको।
यो पहिरो गएर यसरी भएको,
पहिरो आएर चाहिँ हामीलाई यो संरक्षण भएन कि, संरक्षण नभएको कारणले गर्दा यो यस्तो भयो। यो प्राचीनदेखि नै हो सर, यो अहिले बनाएको होइन, कसैले पनि बनाएर बनाउटी होइन।
अहिले बनाएको। यो ढुङ्गा
यो दरबारको तपाईँको यो हो कि शेषहरू हो कि दरबारको चाहिँ शेषहरू हुने यिनीहरू।
अवशेष पनि हुन सक्छ, अवशेष पनि हुन सक्छ। यो हिजोको दिनको राम मन्दिरको चाहिँ राम दरबारको अवशेष पनि हुन
यो बेलाको तपाईँको सबै ठाउँमा खोलो लागेको छ।
यो सबै सिडी लाग्छ सर यहाँ।
यहाँ चाहिँ तपाईँको खोलो लागेको छैन, यहाँ तपाईँको एकदम सिल छ, ठुल्ठुलो सिल गरेर मजासितले ठुल्ठुलो यसरी राखेर चिनेर एकदम पृथक बाई पृथकले गरेको छ कि। यहाँ चाहिँ तपाईँको चार पृथकमा छ, चार पृथकमा यसरी बनाउँदै बनाउँदै र ढुङ्गा राखेर अनि यहाँ माथि चाहिँ तपाईँको गुफा बनाएको छ। जहाँ आउनुभएको थियो त्यो ठाउँमा चाहिँ पछि सीताको बारेमा केही कुरा उठ्यो, उठ्दाखेरि उहाँ चाहिँ अर्काले लगेको श्रीमती हो कि भन्दाखेरि उहाँले गएर बहिनीको श्रीमती ल्याएर छोड्नु भएको थियो कि।
यो रामको घोडा हो, यो सीताको हो, यहाँ नागलिङ्ग सबै भगवान्को सबै यहीँ उत्पन्न भएको हामीले यहीँ नै पूजा लाउँछ सरसफाइ गर्दा।
यहाँ चार स्टेपमा छ, त्यो चार स्टेपमा छ तपाईँको त्यो माथि चौथो स्टेप।
पुरै चट्टान एकदमै चट्टान मिलाएर बारेको छ बारी। हेर्नुहोस्, यो मान्छेले बार्ने बार हो त, यो प्रकृतिको उ बेलामा यो बारेको बार हो। हेर्नु कस्तो राम्रो जुगाएको बार हेर्नु न।
जतिखेर राम
आधार हो ठोरी अयोध्या हो भनेर रामको जन्मभूमि हो भन्ने प्रमुख आधार भनेको ठोरी सेक्टरमै राम भगवानको जन्म भएको हो भन्ने एउटा सरयू नदीलाई रिउ नदीको रूपमा परिणत गरेको कारण पनि छ भने अर्को रामायणमा तमसा नदी भनेर भनिएको छ। त्यो तमसा नदी पनि ठोरीकै आसपासमा रहने गरेको, बग्ने गरेको हुनाले एउटा त्यो प्रमाण भयो। ठाउँमा आएर सीता आएर तपस्या गर्नुभएको र वाल्मीकि आश्रममा उहाँले लव र कुशको जन्म दिनुभयो। वाल्मीकि आश्रम यहाँबाट 50-60 किलोमिटर पश्चिममा पर्छ। यो ठोरी आसपासबाटै उहाँलाई निकालिएर उहाँ त्यहाँ जानुभएको हो र त्यहीँ गएर लव कुशलाई जन्म दिनुभएको हो। त्यस कारणले गर्दाखेरि पनि यो ठोरी क्षेत्रमै भगवान रामचन्द्रको जन्म भएको हो भन्ने हामी मान्न सक्छौँ। त्यस्तै गरी जब अश्वमेध यज्ञ गरेर घोडालाई छोडियो, रथलाई छोडियो, त्यो रथलाई लव र कुशले समातेका छन्। त्यो अयोध्याबाट छोडेको रथ यहाँ आइपुग्न सक्दैन। हेर्न सक्नुहुन्छ तपाईँहरू, वाल्मीकि नगरमा आइपुग्न सक्दैन। त्यो ठोरी सेक्टरबाटै, यही सेक्टरमा, यही हाम्रै ठोरीकै आसपासमा नै अयोध्या रहेको र यही अश्वमेध यज्ञ गरेको र यहाँबाट रथलाई छोडेर घोडालाई लिएर गएर घोडालाई चाहिँ लव र कुशले वाल्मीकि नगरमा समातेका छन्। त्यो कारणले गर्दाखेरि पनि ठोरी सेक्टरमै भगवान रामचन्द्रको जन्म भएको हो भनेर भन्ने आधार छ। हामीले विवाह उत्सवमा अथवा विवाह पञ्चमीमा यहाँबाट बरियाती लिएर, जन्ती लिएर जनकपुर आजसम्म गएका पनि छैनौँ।
इतिहास पनि छैन।
उहाँ इतिहास पनि छैन। के छ भने यो त्रेतायुगको कुरा कसैले देखेको छैन। त्यहाँ पनि राम मन्दिर थियो भनेर अहिले पनि त्यहाँ प्रमाण छैन, त्यहाँ पनि राम मन्दिर नै छैन। राम मन्दिर राम जन्मिएको ठाउँमा त विवादै हुनु नपर्ने र मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र जन्मिएको ठाउँ जस्तो ठाउँ विवाद छ भनेपछि त्यो शङ्का पनि छ त्यहाँ। त्यहाँ रामचन्द्र जन्मेका होइनन् भन्ने पनि हामीसँग चाहिँ एउटा शङ्काको दृष्टिले हेर्ने हो भने त्यो रामचन्द्र जन्मेको ठाउँ नभइकन यही ठाउँ नै हो भनेर भनेका छौँ। अब हाम्रो नेपाल सरकारका प्रधानमन्त्री के.पी. शर्मा ओलीले जुन भन्नुभएको छ, उहाँले हावा गफ गर्नुभएको पक्कै होइन। किनभने उहाँले 2 वर्ष 3 वर्ष पहिला नै यो कुरा बोल्न चाहनु भएको थियो भन्ने अहिले मिडियाहरूमा आइरहेको छ। उहाँले 2-3 वर्ष अगाडि बोल्न चाहँदै गर्दा यो 2-3 वर्षको ग्यापमा उहाँले धेरै खोज अनुसन्धान गर्नुभएको छ। हामीले पनि भनेका छौँ, भन्ने गरेका छौँ। जति पनि साथीहरू यहाँ आउनुहुन्छ, अझै पनि सांस्कृतिक विदहरूलाई राखेर, पुरातात्विक विदहरूलाई राखेर यसको खोज अनुसन्धान चाहिँ लगाइदिनुपर्छ, पत्ता चाहिँ लगाइदिनुपर्छ। कुन ठाउँमा भगवानको जन्म भएको हो, ठोरीको आसपासमा भनिएको छ, कुन ठाउँमा भनेर जन्म भएको हो भन्ने कुरा चाहिँ प्रमाणित गरिदिनुपर्छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री के.पी. शर्मा ओलीले रामको जन्मभूमि यो ठोरीलाई भनेर अस्ति आदिकवि भानुभक्त आचार्यको जन्मोत्सवको अवसर पारेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, सर्वप्रथम त ठोरीवासीको तर्फबाट सम्माननीय प्रधानमन्त्री के.पी. शर्मा ओलीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र आभार प्रकट गर्न चाहन्छौँ। वास्तवमा यो त्रेतायुगको कुरा हो, यो अहिलेको कुरा होइन। त्यसकारणले प्रधानमन्त्री के.पी. शर्मा ओलीले जुन राम जन्मभूमि ठोरीलाई भनेर भन्नुभयो, यो वास्तवमा हामीलाई पनि अहिले यो बोध हुन थालेको छ। ठोरी नै जन्मभूमि रहेछ रामको भन्ने हामीलाई पनि धेरै आधारहरू छन् हामीसँग भन्ने। हेर्नुहोस्, हामी कसरी भन्न सक्छौँ भने सर्वप्रथम त हाम्रो माडी र ठोरी 36 साल पूर्व यो चितवन जिल्लामा रहेको हो। त्यसकारण यो ठोरी क्षेत्र भन्ने बित्तिकै मात्र एउटा यो हामी जुन ठाउँमा उभिएका छौँ यो क्षेत्रलाई मात्रै घोषणा गरिएको छैन। यो समग्र माडीदेखि ठोरी सेक्टर, त्रेतायुगमा यो माडीदेखि ठोरीसम्म ठोरीकै नामले प्रचलित रहेछ भन्ने कुराको पनि अहिले प्रमाणित भएको छ। सर्वप्रथम त के छ भने मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको बुवा दशरथले नुहाउने गरेको ठाउँ हाम्रो ठोरीकै आसपासमा रहेको, जसलाई हामी चाहिँ वैकुण्ठ ताल भनेर भन्छौँ। त्यो वैकुण्ठ ताल चाहिँ माडीमा, अहिले हाल माडीमा परेको छ, त्यो ठोरी सेक्टरकै आसपासमा छ। एउटा प्रमुख आधार हामीलाई हिजोको दिनमा अयोध्या हाम्रो ठोरीकै आसपासमा छ भन्ने एउटा प्रमुख आधार हो भने अर्को आधार के छ भने हाम्रो यो हामी जुन ठाउँमा उभिएका छौँ, यो जुन पर्वत यहाँहरूले देखिरहनु भएको छ, यो सुमेरु पर्वत हो। हेर्नुहोस्, रामायणमा जुन सुमेरु पर्वतको वर्णन गरिएको छ त्यो पर्वत भनेको यही सुमेरु पर्वत भनेको यही हो। र अर्को कुरा के यहाँहरूले हेर्नुहुन्छ भने यो पर्वत र त्यो पर्वतसँग समन्वय छैन। अहिले हनुमानले लङ्कामा जुन बेलामा बुटी खोज्न आउँदाखेरि उनले बुटी नचिनिसकेपछि उनले जुन सुमेरु पर्वतलाई उठाएर लिएर गए त्यो यहीँ छुटिएको ठाउँ हो। अहिले जुन ठाउँ हामीले छेदन भएको छ, छुटिएको छ, यही ठाउँको पर्वत हनुमानले लिएर गएको हो भन्ने हामीले एउटा यसलाई प्रमाण मान्न सक्छौँ। भने यो पर्वतदेखि हामी हिँड्दै गयौँ भने वाल्मीकि आश्रममा पुग्छौँ, जहाँ लव र कुशको माताले जन्म दिनुभएको हो। यो सीता गुफा हो। हेर्नुहोस्, यो सीता गुफाको कुन सन्दर्भ जोडिन्छ हाम्रो शास्त्रमा भने जुन बेलामा सीता मातालाई लङ्काबाट फिर्ता लिएर आइयो अयोध्यामा, अयोध्या लिएर आइसकेपछि उहाँ गर्भिणी हुनुहुन्थ्यो, गर्भवती हुनुहुन्थ्यो र भावविह्वल हुँदै आउँदै गर्दाखेरि उहाँले यो भूमिलाई तपस्याको स्थल बनाउनु भएको हो। ऋषिहरू, महर्षिहरूको, देवताहरूको तपस्या स्थल यस्तै पर्वतहरूको फेदमा हुने गरेको, नदीको किनारामा हुने गरेको कारणले गर्दाखेरि पनि सीता माताले यो फेदलाई र यो नदीको किनारालाई लिनुभएको। सीता माताले नुहाउने गरेको कुण्डहरू पनि छ यहाँ। सीता माता अन्य एकदमै शिवजीको भक्त हुनुहुन्थ्यो, उहाँले स्वनिर्मित गरेको शिवलिङ्ग पनि अहिले छ यहाँ। कसैले आएर निर्माण गरेको होइन, यहाँ कसैले आएर निर्माण गरेको कुनै इतिहासै छैन। त्यसकारणले माता सीताकै हातबाट यो यहाँको शिवलिङ्ग निर्माण भएको। त्यसपछि यहाँ के भयो भने घना जङ्गल थियो त्यतिखेर, बाक्लो बस्ती थिएन, हाम्रो यहाँ बस्ती नै थिएन। यो एकदमै अयोध्याकै भूमि हो। त्यतिखेर मातालाई तपस्या गर्नको लागि यहाँ बस्दै गर्दाखेरि वन्यजन्तुले दुःख दिइसकेपछि उहाँले यो गुफाको निर्माण गरेर यो गुफाभित्र उहाँले तपस्या गर्नुभएको भनेर यहाँको किंवदन्ती छ, प्रचलनहरू छ, यहाँ वदनहरू छ, यहाँको भनाइहरू छ। अर्को कुरा के छ भने हामी हेर्न सक्छौँ अयोध्या रामायण भनेको छ सरयू नदीको किनारमा अयोध्या छ भनेको छ। हाम्रो त्यो सरयू नदी भनेकै हाम्रै ठोरीकै आसपासमा रहेको माडीको क्षेत्रको नदी हो, जसलाई अहिले रियु नदी भनिन्छ। त्यो रियु नदी अहिले आएर भनियो, हिजोको कालखण्डमा त्रेतायुगमा त्यो सरयू नदी नै थियो। नेपालीहरूले चाहिँ त्यो अपभ्रंश गर्दै अक्षरहरू छुट्याउँदै सलाई हटाइदिएर त्यसलाई रियु मात्रै नदीमा परिणत गरेको छ। त्यो एउटा प्रमुख आधार हो, ठोरी अयोध्या हो भनेर रामको जन्मभूमि हो भन्ने प्रमुख आधार भनेको ठोरी सेक्टरमै राम भगवानको जन्म भएको हो भन्ने एउटा सरयू नदीलाई रियु नदीको रूपमा परिणत गरेको कारण पनि छ भने अर्को रामायणमा तमसा नदी भनेर भनिएको छ। त्यो तमसा नदी पनि ठोरीकै आसपासमा रहने गरेको, बग्ने गरेको हुनाले एउटा त्यो प्रमाण भयो। अर्को हेर्नुहोस् के छ भने अयोध्याबाट अहिले जुन हामीले चिनिरहेको अयोध्या छ भारतको, त्यो भारतको अयोध्याबाट सीता यहाँ आइपुग्ने सम्भावनै छैन। जब राजा के अरे रामचन्द्र वनवासबाट फर्किनुभयो, लङ्काको विजय प्राप्त गरिसकेपछि उहाँ यसै भूमिमा आउनु भएपछि यो ठाउँबाट आउनुभएको, यही ठाउँमा आएर सीता आएर तपस्या गर्नुभएको र वाल्मीकि आश्रममा उहाँले लव र कुशको जन्म दिनुभयो। वाल्मीकि आश्रम यहाँबाट 50-60 किलोमिटर पश्चिममा पर्छ। यो ठोरी आसपासबाटै उहाँलाई निकालिएर उहाँ त्यहाँ जानुभएको हो र त्यहीँ गएर लव कुशलाई जन्म दिनुभएको हो। त्यस कारणले गर्दाखेरि पनि यो ठोरी क्षेत्रमै भगवान रामचन्द्रको जन्म भएको हो भन्ने हामी मान्न सक्छौँ। त्यस्तै गरी जब अश्वमेध यज्ञ गरेर घोडालाई छोडियो, रथलाई छोडियो, त्यो रथलाई लव र कुशले समातेका छन्। त्यो अयोध्याबाट छोडेको रथ यहाँ आइपुग्न सक्दैन। हेर्न सक्नुहुन्छ तपाईँहरू, वाल्मीकि नगरमा आइपुग्न सक्दैन। त्यो ठोरी सेक्टरबाटै, यही सेक्टरमा, यही हाम्रै ठोरीकै आसपासमा नै अयोध्या रहेको र यही अश्वमेध यज्ञ गरेको र यहाँबाट रथलाई छोडेर घोडालाई लिएर गएर घोडालाई चाहिँ लव र कुशले वाल्मीकि नगरमा समातेका छन्। त्यो कारणले गर्दाखेरि पनि ठोरी सेक्टरमै भगवान रामचन्द्रको जन्म भएको हो भनेर भन्ने आधार छ।
जस्तो तपाईँले भनिरहँदा जस्तो सानैदेखि पढ्दै अथवा धर्मग्रन्थहरूमा पनि पढ्दै गर्दाखेरि अथवा चाहिँ सीता चाहिँ मिथिलाकी, राम चाहिँ तपाईँले भनेअनुसार जुन राम जन्मिएको अयोध्या चाहिँ चितवनको ठोरी नै हो भन्ने भन्नुभयो।
प्रधानमन्त्रीजीले
यो प्रधानमन्त्रीको अभिव्यक्तिपछि तपाईँहरूले चाहिँ यो कुराहरू भन्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि यस्ता बहसहरू अथवा चाहिँ यो ठाउँलाई संरक्षण सम्वर्धनका हिसाबले पनि अथवा गाउँपालिकाले पनि यसमा चाहिँ अलिकति ख्याल गरेको पाउनु भएको छ?
यस्तो छ, अब हामीले अहिले प्रधानमन्त्रीले जीले बोलिदिने बित्तिकै हामीले यसको नाम सीता गुफा भनेर नामाकरण गरेका होइनौँ। यो इतिहास यहाँ ठोरीमा बस्ती बस्नुभन्दा पहिलादेखि नै यो गुफाको निर्माण भएको हो। त्यस कारणले गर्दाखेरि हामीले पक्कै पनि राम र सीताको सम्बन्ध ठोरीमा छ भन्ने चाहिँ ठोरीको आमवासीलाई थाहा छ। तर यही राम र रामको जन्मभूमि नै हो भन्ने चाहिँ हामीले ट्याक्कै भन्न सकेका थिएनौँ।
राम र सीताको सम्बन्ध
तर ठोरीसँग पक्कै पनि सम्बन्ध चाहिँ छ भन्ने लागेको थियो र अहिले आएर जन्मेकै रहेछ भन्ने कुराको हामीलाई पनि विश्वास हुन लागेको छ।
यो विषयमा पहिले यो सीता गुफा भन्ने कुरामा त कुनै शङ्का रहेन। यो विषयमा पहिले चाहिँ बहस हुन्थ्यो कि हुन्थेन, सीता राम नै जन्मिएको अयोध्या नै ठोरी हो भन्ने? किनकि वर्षैपछि राम नवमीको दिनमा जनकपुरमा भारतबाट चाहिँ ठुलो चाहिँ सन्त महन्तहरू त्यो भिड त्यो जन्ती लिएर चाहिँ प्रत्येक वर्ष आएको त्यो नजिर हामीसँग हुँदै गर्दाखेरि चितवनको ठोरीबाट जनकपुर चाहिँ विवाह त्यो कार्यक्रममा सहभागी भएको भन्ने त त्यो इतिहास अथवा धर्मग्रन्थहरूमा हामीले कहिले पनि पढेनौँ।
परिक्रमा मेला आउँछ हो विवाह उत्सवमा।
त्यो हुँदै गर्दा कतिपय अवस्थामा चाहिँ जनकपुर धाममै पनि त्यहाँनिर चाहिँ सन्त महन्तहरू प्रधानमन्त्रीले चाहिँ गलत बोले, यो चाहिँ धार्मिक आस्थाप्रति एउटा चाहिँ अर्कै खालको यो अभिव्यक्ति गलत अभिव्यक्ति हो भन्ने खालको कुरा पनि आइरहेछ। तपाईँहरूको लागि चाहिँ गौरवको कुरा होला, यो कुरालाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब उहाँहरूको आफ्नो सम्बन्ध छ, उहाँहरूले आफ्नो तरिकाले लाग्नुभयो, धर्म सबैलाई धार्मिक वाक स्वतन्त्रता छ नेपालमा, उहाँहरूले बोल्नुभयो, त्योसँग हामीलाई केही पनि भन्नु छैन। हामीले विवाह उत्सवमा अथवा विवाह पञ्चमीमा यहाँबाट बरियाती लिएर जन्ती लिएर जनकपुर आजसम्म गएका पनि छैनौँ।
इतिहास पनि छैन।
उहाँ इतिहास पनि छैन। के छ भने यो त्रेतायुगको कुरा कसैले देखेको छैन, त्यहाँ पनि राम मन्दिर थियो भनेर अहिले पनि त्यहाँ प्रमाण छैन, त्यहाँ पनि राम मन्दिर नै छैन। राम मन्दिर राम जन्मेको ठाउँमा त विवादै हुनु नपर्ने र मर्यादा पुरुषोत्तम भगवान् रामचन्द्र जन्मेको ठाउँ जस्तो ठाउँ विवाद छ भनेपछि त्यो शङ्का पनि छ त्यहाँ। त्यहाँ रामचन्द्र जन्मेका होइनन् भन्ने पनि हामीसँग चाहिँ एउटा शङ्काको दृष्टिले हेर्ने हो भने त्यो रामचन्द्र जन्मेको ठाउँ नभइकन यही ठाउँ नै हो भनेर भनेका छौँ। अब हाम्रो नेपाल सरकारका प्रधानमन्त्री के.पी. शर्मा ओलीले जुन भन्नुभएको छ, उहाँले हावा गफ गर्नुभएको पक्कै होइन। किनभने उहाँले 2 वर्ष 3 वर्ष पहिला नै यो कुरा बोल्न चाहनु भएको थियो भन्ने अहिले मिडियाहरूमा आइरहेको छ। उहाँले 2-3 वर्ष अगाडि बोल्न चाहँदै गर्दा यो 2-3 वर्षको ग्यापमा उहाँले धेरै खोज अनुसन्धान गर्नुभएको छ। हामीले पनि भनेका छौँ, भन्ने गरेका छौँ, जति पनि साथीहरू यहाँ आउनुहुन्छ अझै पनि सांस्कृतिक विदहरूलाई राखेर, पुरातात्विक विदहरूलाई राखेर यसको खोज अनुसन्धान चाहिँ लगाइदिनुपर्छ, पत्ता चाहिँ लगाइदिनुपर्छ, कुन ठाउँमा भगवानको जन्म भएको हो, ठोरीको आसपासमा भनिएको छ कुन ठाउँमा भनेर जन्म भएको हो भन्ने कुरा चाहिँ प्रमाणित गरिदिनुपर्छ। र यो सेक्टरमा अहिले तुरुन्तै राज्यले अब यहाँ संरचना थालिहाल्नुपर्छ। यहाँ गफ गरिदिएर मात्रै हुँदैन। ठोरीलाई जब जब अन्याय, राज्यमा अन्याय हुन्छ, राज्यमा अत्याचार हुन्छ, राज्यलाई आवश्यकता पर्छ, तब तब ठोरीको नाम जप दिनु भएन। अहिले के.पी. शर्मा ओली नेपालका प्रधानमन्त्री हुनुहुन्छ, उहाँ ठोरी आउनु भएको छैन, उहाँले ठोरी देख्नु भएको छैन, तर उहाँले अध्ययन गर्नुभएको रहेछ। त्यसको लागि हामी ठोरीवासीको तर्फबाट प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो ठोरीमा राम मन्दिर लगायत धार्मिक पर्यटन प्रवर्धन गर्ने, सांस्कृतिक धार्मिक पर्यटन प्रवर्धन गर्ने कार्यक्रमहरू यथाशीघ्र अगाडि बढाइदिनु पर्यो भन्ने ठोरीवासीको माग पनि यहाँहरू मार्फत सुनाउन चाहन्छु।
तपाईँ एउटा संस्कृति विद्यार्थी पनि, इतिहासका हिसाबले पनि धर्म संस्कृतिका कुरा पनि अध्ययन गर्नुभएको छ। तपाईँले पुरातत्वविदहरूको कुरा गर्दै गर्दा गाउँपालिका अध्यक्षसँगको समन्वयमा त्यस्ता व्यक्तिहरू, त्यस्ता पात्रहरू अथवा पण्डितहरूलाई राखेर यसका विषयमा अध्ययनको चाहिँ त्यस्तो खालको एउटा संयन्त्र बनाउन सकिँदैन अथवा त्यो पहल गर्नुहुन्छ?
अब त्यो कुरा राज्यको कुरा हो। हेर्नुहोस्, हामीले अब यसको पछाडि लागिरहने कसैलाई पनि फुर्सद हुँदैन। गाउँपालिकाको अध्यक्ष, हाम्रो स्थानीय सरकार हुनुहुन्छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, उहाँहरूको जिम्मेवारी हो। र हामीले हाम्रो स्थानीय सरकार, हाम्रो ठोरी गाउँपालिकाको भर्खरै 29 गते परिषद भएको छ। त्यो परिषदबाट पनि सीता गुफामा मन्दिर निर्माण गर्ने भन्ने पास भएको छ भने हामीले यहाँ उत्सव मनाउनको लागि बजेट विनियोजन गरेका छौँ। अब हामीले भनेका छौँ उहाँलाई सीता गुफालाई हाम्रो सङ्घीय सरकारसँग लिएर गएर, प्रदेश सरकारसँग लिएर गएर सीता गुफा परिसरलाई, सीता गुफा यस्तै सीता गुफा लगायत ठोरीका विभिन्न धार्मिक स्थलहरू छन्, ती धार्मिक स्थलहरूलाई धार्मिक पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र परिषद भएकै दिन यसरी अभिव्यक्ति प्रधानमन्त्रीको आउनु यो हाम्रो गाउँपालिकाकै लागि गर्वको विषय हो। पक्कै पनि हाम्रो गाउँपालिकाका प्रमुख यस अभियानमा लाग्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
अब अन्तिममा जस्तो गाउँपालिका अध्यक्षसँग हामीले कुराकानी गर्छौँ, अब राम जन्मेको अयोध्या ठोरी नै हो या होइन भन्ने विषयमा त बहस फेरि पनि होला। सीता गुफा जस्तो यस्तो ऐतिहासिक महत्त्व बोकेको ठाउँलाई तपाईँहरूले संरक्षणका हिसाबले पनि त्यस्तो खालको चाहिँ संयन्त्र बनाएर यसको संरक्षणमा चाहिँ अब तपाईँहरू कसरी लाग्नुहुन्छ?
यसमा अब हामी निकट भविष्यमै यसको संरक्षण गर्ने यहाँ लगानीकर्ताहरू पनि हामीसँग सम्पर्कमा आउनुभएको छ। हामी त्यहाँ उहाँ पारीदेखि यहाँ आउनलाई झुलुङ्गे पुल निर्माण गर्ने अभियानमा लागेका छौँ। हामी झुलुङ्गे पुल बनाउनेछौँ, यहाँ मन्दिर बनाउनेछौँ। तल मन्दिर बनाएर यहाँ सिँढी गरेर यसलाई व्यवस्थित गर्ने तरिकामा गाउँपालिका स्थानीय सरकारसँग समन्वय गरेर, स्थानीय समाजसँग समन्वय गरेर हामी एकदमै बोर्डरको नजिक पनि छौँ। हामी भारतीय सुरक्षा फौजहरूसँग पनि समन्वय गरेर यसलाई संरक्षण गर्ने पाटोमा हामी लाग्नेछौँ।
भनेपछि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एकदम खुसी हुनुहुन्छ?
एकदमै प्रधानमन्त्रीजीले जुन ठोरीलाई आज रामभूमि जस्तो पवित्र भूमि बनाइदिनु भएको छ, त्यसमा हामी गर्व गर्छौँ हाम्रो प्रधानमन्त्रीप्रति।
के भन्नुहुन्छ प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीज्यू, अब तपाईँले, मैले अघि भने, तपाईँले ठोरीलाई प्रयोग मात्रै गर्नु भएन। तपाईँले ठोरीमा सक्नुहुन्छ भने तपाईँ स्वयं आफै स्थलगत निरीक्षण गर्न आउनु पर्यो। यदि सक्नुहुन्न भने तपाईँका दूतहरूलाई पठाएर यथाशीघ्र ठोरीमा भौतिक संरचना निर्माण गर्ने कार्यमा लाग्नु पर्यो र ठोरीवासीमा जुन आशा पलाएको छ त्यो आशाप्रति कुठाराघात गर्नु भएन भन्ने सन्देश प्रधानमन्त्रीलाई प्रवाह गर्न चाहन्छु।
हस्, धन्यवाद।